पोखराको मालेपाटनमा अवस्थित वाराही माध्यमिक विद्यालय सेनेटरी प्याडयुक्त विद्यालय घोषित भएको छ। विद्यालय व्यवस्थापनले शौचालयमै सेनेटरी प्याडको व्यवस्था गरेपछि विद्यालय सेनेटरी प्याडयुक्त विद्यालय भएको हो। यसअघि विद्यालयले प्याडको व्यवस्थापन गर्दै आएको भए पनि शौचालयमै प्याडको व्यवस्था थिएन। विद्यालयलाई सेनेटरी प्याडयुक्त घोषणा गरिँदाको दृश्य र वडा नम्बर 5 का वडाध्यक्ष धनबहादुर नेपालीद्वारा व्यक्त मन्तव्य यहाँ जस्ताको तस्तै प्रस्तुत गरिएको छ।
स्तर उन्नत भएको छ। स्वास्थ्यको विषयलाई हामी ख्यालख्याल मान्न सक्दैनौँ। त्यसो भएको हुनाले एउटा प्रजनन प्रक्रियाको हिसाबले एउटा साङ्केतिक कुरा हो भन्ने अर्थमा हामीले बुझेनौँ र बुझाउन सकेनौँ भने यसलाई हेर्ने दृष्टिकोण अथवा यसलाई बुझ्ने दृष्टिकोण गलत हुन सक्छ र त्यो दृष्टिकोण गलत हुँदाखेरि अरू दुर्घटनाहरू घट्न सक्छन् भन्ने कुराको कारणले गर्दा यो सचेतना अभियान आइरहेको छ। र अघि सुषमाजीले भन्नुभयो चाहिँ हामी महानगरपालिकाका सबै विद्यालयहरूलाई सेनेटरी प्याड युक्त बनाएर छात्राहरूको स्वास्थ्यलाई संवेदनशील तरिकाले हामी हेर्न चाहन्छौँ, बुझ्न चाहन्छौँ र त्यो संवेदनशीलतालाई सबै नागरिकबीच बुझाउन पनि चाहन्छौँ भन्ने हाम्रो कुरा हो र त्यो अभियान अन्तर्गत यो कार्यक्रम भयो। छोटो सूचनाको बीचमा पनि तपाईँहरूको महत्त्वपूर्ण समय हामीले लिएका छौँ र 17 गते हामी फेरि सबै विद्यालयहरूलाई राखेर एउटा महत्त्वपूर्ण कार्यक्रम गर्दैछौँ। त्यसबाट पनि हामी धेरै कुराहरू यहाँहरूको बीचमा राख्नेछौँ। अहिलेलाई यहाँहरूको उपस्थिति र यो हामीले साङ्केतिक रूपमा जुन सेनिटरी प्याड तपाईँहरूको बीचमा उपलब्ध गराएका छौँ र आगामी दिनमा कति आवश्यकता पर्ने अवस्था रहन्छ त्यसका लागि फेरि हामी वडाबाट बजेटको व्यवस्था गर्ने कुराको प्रतिबद्धता सहित यहाँहरूले यो कुरालाई सामान्य नबुझे पनि हुने विषय होइन कि लाज मान्ने विषय होइन कि यो बुझ्नै पर्ने विषय र सहयोग गर्नुपर्ने विषय हो र अरू धेरैले भन्नुपर्ने विषय हो र यो एउटा शिक्षाभित्रको पनि अर्को एउटा महत्त्वपूर्ण स्वास्थ्यसँग संवेदनशील रहेको अर्को उपशिक्षा तर महत्त्वपूर्ण शिक्षाको विषय हो भनेर हामी सबै अरूलाई बताउन सकौँ, बुझाउन सकौँ, त्यो कुराको प्रतिबद्धता व्यक्त गर्दै म यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद।